म गुरु हजुरलाई हेर्नु त, गुरु हजुरलाई हेर्नु न, गुरु हजुरलाई हेर्छ त, गुरु हजुरलाई हेर्छ त।
यहाँ यो गरिहाल्नु न।
गुरु हजुरलाई हेर्छ त, गुरु हजुरलाई। हो, thank you so much मलाई दिनुभयो। Thank you so much. ए।
हे परम प्रधान परम ईश्वर भगवान, हजुरको चरणमा नतमस्तक भइकन यो बिन्ती अनि प्रार्थना छ कि यो संसार, यो पृथ्वी, यो धरती आज आगमय छ, ज्वालामय छ। यहाँ धर्मले भन्दा पापले ज्यादा ओगटेको छ। पशु पक्षी प्राणीहरू सेकेन्ड सेकेन्डमा मारिन्छन्। आया आया, मलाई बचाउनुहोस्, मलाई मर्न चाहदिनँ। सायद त्यो रिक्वेस्ट, त्यो पुकार हुँदाहुँदै पनि त्यो पुकारलाई लत्याएर हामी मान्छेहरू कति निर्दयी भएका छौँ। हे भगवान, यसर्थ हजुरसँग यो अनन्य प्रेयर बिन्ती छ कि यो धरतीमाथि हजुरको आशीर्वाद बर्सियोस्। अहिलेसम्म आइपुग्दा मान्छेहरू साह्रै राक्षसी भइगएका छौँ। एकले अर्काको अस्तित्व नस्वीकार्ने, आफू माथि चढ्ने, माथि जाने, अरूलाई तल राख्ने, आफ्नो जिब्रोको स्वादको लागि जे पनि गर्ने, आफ्नो मान मर्यादा इज्जतको लागि जे पनि गर्ने, यस्तो यो फेजमा हामी छौँ। यसर्थ हे भगवान, हजुरप्रति यो निवेदन छ, आग्रह छ कि यो धरतीलाई आशीर्वाद दिनुहोस्। यो दुःखहरण पूजामा सारा अबोध निर्बोध प्राणीहरूको पनि, निर्बल प्राणीहरूको पनि दुःखहरण होस्, सारा दुखी पीडितहरूको दुःखहरण होस्। जसले पेटभरि खान पाएको छैन, एक छाक भए पनि खान पाओस्। कठारिएको जाडोमा तर्की तर्की मरिरहेका ती साना साना प्राणीहरूलाई न्यानो मिलोस्। सबैलाई जीवन प्यारो लाग्छ, सबैको जीवनमा रक्षा मिलोस्। भगवान, हजुरमा गर्ने प्रार्थना बिन्ती जे गर्न सक्नुहुन्छ हजुर गरिसिनुहोस्। भगवान, यो दुःखहरण पूजामा हजुरले त्यो ब्रह्माण्डको केन्द्रबाट यी आवाजहरू सुन्नुहोस्। हे नाथ, हे भगवान, आज म हजुरलाई पूजा गर्न मात्र आएको छैन। आज म हजुरलाई सोध्न पनि आएको छु, किनकि मनभित्र आगो बलिरहेको छ। हे नाथ, किन खराब मान्छे अघि बढ्छ, किन राम्रो मान्छे पछारिन्छ? हे ब्रह्माण्ड, आजको जमानामा मान्छेहरू अरूको टाउको काटेर आफू अग्लो हुन चाहन्छन्, अरूको अनुहार चिथोरेर आफ्नो अनुहार राम्रो बनाउन चाहन्छन्, अरूको आँसुमा आफ्नो हाँसो जोड्छन्, अरूको पतनमा आफ्नो शिखर खोज्छन्। र अचम्म के छ भने यिनै खराबहरू फेरि माथि उठिरहेका हुन्छन्, यिनै देखावटीहरू फेरि ठुला बन्दै गरेका हुन्छन्, यिनै झुट्टा बोलीहरू सफलता भनेर बिकिरहेका हुन्छन्। हे भगवान, हे नाथ, हे ब्रह्माण्ड, साँचो भावना भएको मान्छे किन तल पर्छ? इमान्दार किन किनारामा धकेलिन्छ? प्रेम बाँड्ने बटुवाहरू किन थाप्छन्? अनि सत्य किन चुपचाप हुन्छ? अरूको कुभलो चाहनेहरू किन लाज मान्दैनन्? किन यो सजाय पाउँदैनन्? किन पापी अधर्मीहरू झन् चलबलिन्छन्?